सो आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को बेसिक लेभल एक्जामिनेसन र बेसिक लेभल एजुकेसन पनि यसलाई भन्छ। सो यसको मैले चाहिँ तपाईहरुलाई यो क्वेसन चाहिँ अनिवार्य गणित अथवा कम्पल्सरी म्याथमेटिक्सबाट चाहिँ तपाईहरुलाई चाहिँ प्रश्न चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। ल अब यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई डिटेलमा चाहिँ अरू अन्य सब्जेक्टको पनि सेटहरू चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। र तपाईहरुलाई चाहिँ विशेषमा म धन्यवाद किन भन्न चाहन्छु त भन्दाखेरि तपाईहरुको कारणले गर्दा चाहिँ यसमा हाम्रो लगभग 300 जना फ्यामिली चाहिँ जोडिसकेको छ यो च्यानलमा। सो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु र तपाईहरुको कारणले गर्दा नै मैले चाहिँ आज यो च्यानलमा चाहिँ 300 भन्दा बढी चाहिँ सब्सक्राइबर चाहिँ पाउन चाहिँ सफल भएको छु। सो यसरी नै तपाईहरुले चाहिँ यो च्यानलमा चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो माया चाहिँ हेराउनु होला र तपाईहरुले चाहिँ सबै भिडियो चाहिँ हेरिदिनु होला र म तपाईहरुको लागि चाहिँ यस्तै खालको चाहिँ नयाँ नयाँ भिडियो चाहिँ लिएर आउने नै छु। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ यो क्लास 8 को चाहिँ यो कम्प्लिटली सिरिज चाहिँ अब स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। सो लागु अब यो भिडियोलाई स्टार्ट गरौँ। ल यसमा चाहिँ तपाईहरुलाई बुझ्नुपर्छ यो पूर्णाङ्क चाहिँ तपाईहरुलाई चाहिँ यो जम्मै 50 मार्कको चाहिँ रहनेछ। सो त्यो कुराहरू बेसिक कुराहरू मैले चाहिँ तपाईहरुलाई पहिला पनि भनिदिएको छु। सो अब र 2 घन्टा तपाईहरुलाई चाहिँ समय चाहिँ पाउनु हुनेछ तपाईहरुले एक्जामिनेसनमा। सो अब यता हेर्नुहोस् त, अब तपाईहरुलाई यता छ सबै प्रश्न अनिवार्य छन्, एटेम्प्ट अल क्वेसन्स भन्दैछ। सो अब तपाईहरुलाई चाहिँ 1 नम्बरमा दिएका छ दुईवटा समूहहरू ए र बीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ। भने two sets A and B are presented in the Venn diagram. So यहाँ चाहिँ दिएको छ, तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ए भयो, त्यसपछि बी सेट भयो। यहाँ चाहिँ दुईवटा सेट चाहिँ दिएको छ, ए एन्ड बी सेट भयो दुईवटा चाहिँ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ ए का कम्प्लिमेन्टको कुरा गर्ने हो भने 1 र 2 चाहिँ हुने भयो र बी को कम्प्लिमेन्टको चाहिँ कुरा गर्ने हो भने 1 त हुने नै भयो, त्यसपछि यो 5 चाहिँ हुने भयो। र यसको चाहिँ तपाईहरुले चाहिँ इन्टरसेक्सनको कुरा गर्ने हो भने यो जति पनि पार्ट छ यो पार्ट तपाईहरुले चाहिँ हेरिराख्नु भएको छ, जुन चाहिँ मैले चाहिँ ग्रिन कलरले चाहिँ स्याडो गर्दैछु त्यो चाहिँ भयो तपाईको इन्टरसेक्सन चाहिँ हुने भयो। सो तपाईहरुले चाहिँ यति कुरा चाहिँ बुझिराख्नुपर्छ। सो यहाँ चाहिँ हेर्नुहोस् त, अब चाहिँ अरू अब यो 1 नम्बरमा चाहिँ तपाईहरुले चाहिँ के के गर्नुपर्छ त, 1 नम्बरमा चाहिँ प्रश्न सोधिएको छ, अब समूह ए र बी अल्गिएका वा खप्टिएका कस्ता समूह हुन् पहिचान गरी यहाँ तपाईहरुले चाहिँ लेख्न चाहिँ भनिराखेको छ। सो लेख्नुहोस्, identify and write whether the के भन्छ sets A and B are overlapping or disjoint. अब कुन सेट हो त त्यो चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ के दिएको छ, अब पहिला प्रश्न नै मजाले म तपाईहरुले चाहिँ बुझाइदिन्छु। तपाईहरुले चाहिँ यहाँ सेट चाहिँ यता यो डायग्राम चाहिँ दिएको छ र योबाट चाहिँ तपाईहरुले चाहिँ यो खपिएको हो कि अल्गिएको अथवा यो ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट हो त्यो तपाईहरुले चाहिँ भन्छ छुट्याउनलाई। यो छुट्याइदिनु भयो भने तपाईहरुले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ बी नम्बरमा चाहिँ दिएको छ बीबाट बन्ने अनुपयुक्त उपसमूह उल्लेख गर्नुहोस्। के भन्छ, illustrate improper subset can be made from set बीबाट चाहिँ बन्ने तपाईहरुले चाहिँ लेख्न पाउँछ। यो पनि गरिदिनु भयो भने तपाईहरुले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि 1 नम्बरको नै सी छ यो, समूह ए र समूह बीबाट बढीमा कतिवटा साझा उपयुक्त उपसमूहहरू बनाउन सकिएला। यता भन्छ how many maximum common proper subsets can be made from के भन्छ set A and B. So यो पनि गर्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो मैले अब तपाईँहरूलाई चाहिँ यो 1 को ए, त्यसपछि बी र सी को चाहिँ यहाँ चाहिँ एन्सर चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो अब यसलाई कसरी लेख्ने त, सो तपाईँले चाहिँ यता सबभन्दा पहिला त तपाईँले चाहिँ आफ्नो कपीलाई चाहिँ प्रेजेन्टेसन चाहिँ गर्नुहोला। कपीलाई प्रेजेन्टेसन गर्नमा चाहिँ कन्जुसाइ चाहिँ नगर्नुहोला। सबभन्दा पहिला त तपाईँले चाहिँ यहाँ क्वेसन नम्बर लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ क्वेसन नम्बर यहाँ मैले यसरी चाहिँ लेखेको छु भने तपाईँले चाहिँ यहाँ पनि क्वेसन नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। अब तपाईँको इच्छा, तर कुनै एक ठाउँमा मात्रै चाहिँ के गर्नु होला त क्वेसन नम्बर लेख्नु होला। त्यसपछि यहाँ तपाईँले के गर्नु होला त मजाले एउटा भर्टिकली लाइन तपाईँले के गर्नु होला त मजाले एउटा यो के भन्छ मार्जिन लाइन चाहिँ तपाईँले मजाले कोरिदिनु होला। यो पेन्सिल लिएर अथवा पेन लिएर पनि कोर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ बुझ्नको लागि चाहिँ भनिदिएँ। सो यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ल अब त्यसपछि तपाईँले चाहिँ 1 को जुन 1 को छ नि, 1 को ए नम्बरको यता हेर्नुहोस् त, 1 को ए चाहिँ के हुने भयो, 1 को sets A and B are कुन सेट हो त ओभरल्यापिङ, भन्नाले यो खप्टिएका समूहहरू हुन्। यो चाहिँ ए र बी जुन सेट छ त्यो चाहिँ खप्टिएका समूहहरू भयो। त्यसपछि अब तपाईँले चाहिँ बी नम्बरमा बुझ्नुपर्छ, यहाँ जुन बी नम्बर छ त्यसपछि the improper subset can be made from B is अब बीबाट चाहिँ के के बनाउन सकिन्छ त 1 र 5 चाहिँ यहाँ हुने भयो। सो तपाईँले चाहिँ यति चाहिँ एन्सर चाहिँ लेख्न सक्नु हुनेछ। ल यति चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ। त्यसपछि अब तपाईँलाई यो 1 को चाहिँ सी, यो 1को चाहिँ सी बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, two maximum common proper subsets can be made from set A and B। अब ए र बीबाट चाहिँ जुन उपसमूहहरू जुन बनाउन सकिन्छ त्यो चाहिँ के हो त? That is यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो नल सेट हो। यसलाई के भन्छ? खाली समूह। भने यहाँ चाहिँ तपाईँले चाहिँ 0 पनि राख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कर्ली ब्राकेटले पनि दुवै साइडबाट चाहिँ लेख्दा पुग्छ। तपाईँले चाहिँ 0 पनि लेख्न सक्नुहुन्छ, यो कोष्टमा 0 लेख्दा पनि तपाईँको मिस्टेक चाहिँ हुनेछ। त्यसपछि एन्ड के भयो त? 1 चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ लेख्नुभयो। त्यसपछि म लाग्छु तपाईँलाई चाहिँ यो 2 नम्बरतिर, त्यसपछि गर्छु 2 नम्बरको। ल अब तपाईँले चाहिँ यहाँ अब 2 नम्बरमा के दिएको छ, सो 2 नम्बरको पनि म अब गराउन चाहिँ गइराखेको छु। सो यहाँ हेर्नुहोस् त, अब 2 नम्बरमा छ एकजना अधिकृतको मासिक तलब कति छ त? 43,689 छ र उनको मासिक बचत रकमभन्दा खर्च चाहिँ रकम चाहिँ दोबर छ। भन्नाले अब the monthly salary of an officer is कति छ त? 43,689 चाहिरहेको छ। The expenditure amount is कति छ त? Double of the saving amount in the month चाहिँ दिएको छ, त्यो चाहिँ दिएको छ त। त्यसपछि अब तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने के के छ त? अब यो क्वेसन छ तपाईँले चाहिँ बुझिसक्नुभयो। अब यो यहाँ क्वेसन तपाईँले चाहिँ के के निकाल्न भन्छ भन्नाले अब उनले एक वर्षमा जम्मा के भन्छ जम्मा तलब कति पाउँछन्, how much salary does he or she get in 1 year। अब कति पाउँछ त त्यो चाहिँ तपाईँले निकाल्नु पर्छ। यसमा 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, 1 मार्क्स। त्यसपछि अब बी नम्बरमा चाहिँ तपाईँले भन्छ उक्त मासिक तलब के भन्छ तलबमानलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भन्नाले convert the amount of monthly salary in के भन्छ क्वाइनरी नम्बर सिस्टममा गर्न भन्छ, दोस्रो कुरा। त्यसपछि अब तेस्रोमा हेर्नुहोस् त सी नम्बरमा अब उनले एक महिनामा कति रकम बचत गर्छन् भन्नाले how much amount did he save in month, कति गर्छ त त्यो चाहिँ तपाईँले he or she save in month अब कति त्यो गर्छ त भन्नाले अब तपाईँले चाहिँ बी नम्बर गर्नुभयो भने 2 मार्क्स, त्यसपछि सी नम्बर गर्दा पनि 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, त्यति चाहिँ त्यो भयो। सो अब म यसको चाहिँ सल्युसनतिर चाहिँ लाग्छु। सो अब यसको सल्युसनतिर जाउँ हामी। ल अब 2 नम्बरको यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ छ यता यहाँ क्वेसन नम्बर 2 चाहिँ तपाईँले चाहिँ यति लेख्नु होला, यहाँ चाहिँ यो चाहिँ लेख्नु चाहिँ नभुल्नु होला। त्यो चाहिँ अब तपाईँलाई चाहिँ यहाँ के लेख्नु होला त 1 चाहिँ लेख्नु होला, के त 2 नम्बरको चाहिँ 1 मैले चाहिँ सल्युसन गराउँदैछु। 2 नम्बरको ए लेखिसकेपछि तपाईँले चाहिँ यहाँ हेर लेख्नु होला। त्यसपछि यहाँ मन्थली सेलरी कति छ त त्यो अफिसरको, त्यो अब कति लेख्नु होला त यो क्वेसनमा दिएकै नै छ भन्नाले 43,689 दिएको छ। त्यसपछि अब नाउ अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त इयरली सेलरी कति हुन्छ उसको त, इयरली सेलरी चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त इयरली सेलरी कति भयो उसको त 43,689 इन्टु 12 गरिदिनु भयो भने 12ले मल्टिप्लाई गरिदिनु भयो भने तपाईँ ठ्याक्कै कति पाउन सक्नुहुन्छ त 5,24,268 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ भयो। त्यसैले के भयो त the officer gets कति पाउँछ त 5,24,268 चाहिँ उसले चाहिँ पाउँछ एक सालमा। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। सो अब यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ अब उसको चाहिँ जुन मन्थली सेलरी छ त्यो चाहिँ कति हुन्छ त हेर मन्थली सेलरी चाहिँ उसको चाहिँ यता चाहिँ दिएकै छ 43,000 यता चाहिँ छ। सो अब यति चाहिँ बुझिसकेपछि त अब अरू चाहिँ कुरा के हामीलाई पत्ता लगाउन दिएको छ त, अब यति चाहिँ हामीले बेसिक बेसिक चाहिँ कुरा गरिसकेका छौँ भन्नाले हामी एक वर्षमा कति तलब पाउँछ त त्यो हामीले भर्खरै चाहिँ निकालिसक्यौँ। त्यसपछि भन्छ अब उक्त के भन्छ मासिक तलब मानलाई पञ्च आधार सङ्ख्यामा पद्धतिमा रूपान्तरण गर्नुहोस्। अब यसको पनि मैले चाहिँ तपाईँले चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ हल्का तल भए पनि मैले चाहिँ तपाईँलाई सोल्युसन गरेर चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, अब तपाईँले सबभन्दा पहिला के गर्नु होला त 43,689 छ नि, त्यसलाई के गर्नुपर्छ त 5ले चाहिँ डिभाइड चाहिँ गर्नुपर्छ। भन्नाले 43,689मा 5ले डिभाइड चाहिँ गर्नुभयो भने कति आउँछ त तपाईँको 8,737 चाहिँ तपाईँको आउँछ। र रिमाइन्डर चाहिँ तपाईँको कति आउँछ त यहाँ 4 चाहिँ आउने भयो। यहाँ चाहिँ तपाईँले 4 चाहिँ रिमाइन्डर चाहिँ आउँछ। यदि यो 43,689मा चाहिँ भाग गर्नु दिनुभयो भने यति रिमाइन्डर आउँछ। त्यसपछि फेरि तपाईँले चाहिँ यदि यो 8,737मा यदि तपाईँले चाहिँ फेरि 5ले चाहिँ डिभाइड गर्नुभयो भने यहाँ जुन 2 छ त्यो चाहिँ तपाईँको रिमाइन्डर चाहिँ आउनेछ। त्यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि फेरि जुन यहाँ 1,747 जुन छ त्यसमा फेरि चाहिँ तपाईँले 5ले चाहिँ डिभाइड गर्नुभयो भने तपाईँले फेरि चाहिँ 2 चाहिँ रिमाइन्डर चाहिँ पाउन सक्नुहुन्छ। र यसरी गर्दै गर्दै तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, पुरै सल्युसन चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ केही अप्ठ्यारो छैन, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। र कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँले चाहिँ पक्कै पनि रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु। सो यसरी गर्दै गर्दै चाहिँ हामी कतिमा पुग्छौँ त लास्टमा हामी चाहिँ 13मा पुग्छौँ। फेरि 13मा चाहिँ तपाईँले चाहिँ यदि 5ले चाहिँ डिभाइड गर्नुभयो भने 5 2 10 भयो, त्यसपछि तपाईँको रिमाइन्डर कति आउँछ 3 आउँछ। त्यसपछि फेरि तपाईँले चाहिँ यहाँ 2 रिमाइन्डर चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि लास्टमा फेरि चाहिँ तपाईँले 0 चाहिँ हुन्छ। त्यसपछि अब यसरी के गर्नुपर्छ तपाईँले यो 2 देखि नै लेख्नुपर्छ, पहिला 2 2 लेख्नु, त्यसपछि 3 4 4, त्यसपछि 2 2, त्यसपछि 4 चाहिँ लेख्नुपर्छ। भन्नाले अब यसलाई अन्तिम एन्सर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। भन्नाले 43,690 के भन्छ 43,689 जुन लेख्नुभयो त्यसलाई चाहिँ यसरी चाहिँ त इक्वल टु तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। भन्नाले यो मैले कसरी लेखेँ त यो 2 यहाँ मैले लेखेँ, त्यसपछि यो 3 जुन रिमाइन्डरवाला थियो त्यो यहाँ लेखेँ, त्यसपछि यो 4 यहाँ रिमाइन्डर लेखेँ, त्यसपछि यो रिमाइन्डर यहाँ 4 लेखेँ, त्यसपछि यो 2 रिमाइन्डर, त्यसपछि फेरि यो रिमाइन्डर यताको जुन बाँकी बाँकी थियो एक्स्ट्रा त्यो गरेर जुन पर्फेक्ट भाग नगएर त्यो बाँकी जुन रहेको थियो त्यो मैले चाहिँ यसरी चाहिँ लेखिदिएको छु। र तपाईँले चाहिँ यहाँ जुन बेस छ कोस्टमा तपाईँले चाहिँ 5 लेख्न चाहिँ नभुल्नु होला, यो 5 छ यसलाई चाहिँ लेख्न चाहिँ नभुल्नु होला। ल र यसरी चाहिँ हाम्रो चाहिँ हुन्छ। अब तपाईँले चाहिँ ए र बीको चाहिँ गरिसक्नु भएको छ। ल अब सी नम्बरको चाहिँ हेर्दाखेरि अब तपाईँलाई भन्छ अब उसले चाहिँ एक महिनामा कति चाहिँ बचत गर्छ त त्यो चाहिँ तपाईँलाई पत्ता लगाउन भन्छ। भन्नाले अब सी नम्बरको चाहिँ यो सी नम्बरको जुन पत्ता लगाउनु पर्ने छ। अब यता हेर्नुहोस् त हेयर चाहिँ लेख्नु होला, के लेख्नु होला हेयर। फेरि अब मन्थली सेलेरी उसको कति छ त त्यो अफिसरको त 43,689 छ। यो सी नम्बरको गर्दैछु फेरि। अब सेभिङ उसको कति छ त हामीलाई थाहा छैन। अब थाहा छैन भने हामी के गर्छौँ त एक्स मा हामी के गर्छौँ त लेट गरिदिन्छौँ भन्नाले मानिदिन्छौँ हामी उसको सेलेरीको सेभिङ कति छ त उसको सेभिङ चाहिँ भनेको एक्स छ अहिले हामी मानिदिएका छौँ। त्यसपछि एक्सपेन्डिचर अब खर्च चाहिँ के छ त 2x भन्नाले त्यसको 2 गुणा छ भन्नाले हामीलाई सेभिङ थाहै छैन र हामीलाई एक्सपेन्डिचर पनि थाहा छैन भन्नाले अब त्यसको 2 गुणा छ त्यो चाहिँ हामीलाई क्वेसनमा भनेको छ त भन्नाले हामी सेभिङलाई एक्स मान्यौँ र सेभिङ चाहिँ हामीले भनेको छ 2 गुणा चाहिँ त्यो एक्सपेन्डिचर जुन छ सेभिङभन्दा चाहिँ खर्च के छ त 2 गुणा छ भन्नाले 2x चाहिँ हामी यता गरिदियो। त्यसपछि नाउ हामी गर्छौँ के गर्छौँ नाउ लेखेर त्यसपछि के गर्छौँ त अब यो भयो तपाईँको यो तपाईँको एक्स भनेको तपाईँको सेभिङ प्लस तपाईँले एक्सपेन्डिचर, सेभिङ प्लस खर्च इक्वल टु के हुने भयो त त्यसको एक महिनाको तलब चाहिँ हुने भयो, सेभिङ प्लस एक्सपेन्डिचर। ल अब यो 2x र के भन्छ एक्स र 2xलाई चाहिँ जोड्नुभयो भने यहाँ कति पाउन सक्नुहुन्छ त 3x चाहिँ पाउन सक्नुहुन्छ। र यो जुन 43,689 जुन छ त्यो जस्ताको त्यस्तै चाहिँ हुने भयो। त्यसपछि तपाईँले चाहिँ यो जुन एक्स छ नि जस्ताको त्यस्तै राख्नु, त्यसपछि यो मल्टिप्लाईमा छ र मल्टिप्लाईमा छ भने तपाईँले यो राइट साइडमा पठाउनु भयो भने के हुन्छ त यो तपाईँको डिभाइड चाहिँ हुने भयो। भन्नाले 43,689मा तपाईँले चाहिँ यदि 3ले चाहिँ डिभाइड गर्नुभयो भने क्यालकुलेटर लिएर तपाईँले यति चाहिँ पाउन सक्नुहुन्छ 14,563 चाहिँ पाउन सक्नुहुन्छ भने 14,563 रुपियाँ चाहिँ पाउन सक्नुहुन्छ। भन्नाले अब उसले चाहिँ के हुन्छ त त्यसो के हुन्छ यसको त फाइनल एन्सर चाहिँ के हुनुभयो त he saves कति भयो त RS 14,563 in month. भन्नाले एक महिनाको उसको बजेट कति छ त तपाईँले यति चाहिँ 14,563 चाहिरहेको छ। एक सालको बजेट हेर्ने हो भने अब यही दरले चाहिँ गर्ने हो भने खर्च उसले बचत गर्ने हो भने उसको चाहिँ 12ले मल्टिप्लाई गरिदिनु भने एक सालको पनि बचत चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब म चाहिँ तपाईँहरूलाई अब अर्को क्वेसनतिर लाग्छु। अब यहाँ चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ बुझिराख्नुपर्छ। अब म आएँ अब 3 नम्बरमा, यो हाम्रो 2 नम्बरको चाहिँ पुरै टोटली मैले चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्दैछ अब एउटा कम्प्युटरको अङ्कित मूल्य चाहिँ कति दिएको छ त 50,000 छ भने अब रामले चाहिँ उक्त कम्प्युटर चाहिँ के गर्यो त छुटसहित 42,500मा चाहिँ किन्यो र 10% चाहिँ के गर्यो त नाफा राखेर उसलाई चाहिँ बेचिदियो। भन्नाले अब इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि the mark price of a computer कति छ त इज 50,000 छ 50,000। त्यसपछि Ram bought it in 42,500मा चाहिँ त्यो गरेको छ, किनेको छ। After allowing discount and sold it with 10% प्रफिटमा उसले चाहिँ किनेको छ। ल अब यति चाहिँ तपाईँले चाहिँ बेचेको छ त्यो चाहिँ भन्छ। अब त्यसपछि अब तपाईँले चाहिँ यो क्वेसन बुझिसके पछाडि अब तपाईँलाई के भन्छ यता यहाँ हेर्नुहोस् त। अब तपाईँलाई चाहिँ यहाँ भन्छ अङ्कित मूल्य एमपी मार्क प्राइस भन्छ त्यसलाई, त्यसपछि छुट रकम डी र बिक्री मूल्य एसपी भए एसपीलाई एमपी तथा डीको रूपमा व्यक्त गर्नुहोस्। If mark price कति छ त एमपी, त्यसपछि discount amount D and selling price SP is given, write के भन्छ टु एसपी इन के भन्छ टर्म अफ एमपी एन्ड डीको यता भन्छ। भन्नाले अब तपाईँले चाहिँ यता 1 मार्क चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले अब अर्को चाहिँ के छ त 3 नम्बरको पहिला म क्वेसन चाहिँ तपाईँले चाहिँ पुरै त्यो गरिदिन्छु, त्यसपछि तपाईँले चाहिँ बिस्तारै बिस्तारै जम्मैको सल्युसन चाहिँ तपाईँले प्रोभाइड चाहिँ गरिदिन्छु। त्यसपछि यता हेर्नु त अब रामले उक्त कम्प्युटरमा कति पर्सेन्ट रकम चाहिँ छुट पाएछ भन्नाले पत्ता लगाउनुहोस्। भन्नाले how much amount did Ram get discount in a computer त्यो चाहिँ भन्दैछ। त्यसपछि फाइन्ड it अब यसमा चाहिँ हरेकको चाहिँ मार्किङ गरेको छ। भन्नाले यो पहिलो नम्बर गर्नुभयो भने 1 मार्क्स, त्यसपछि अब अर्को दिएको छ सी नम्बरको। अब रामले चाहिँ उक्त कम्प्युटर कतिमा बेच्यो अब पत्ता लगाउनुहोस्, यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। How much did Ram sell the computer for, find त्यो भन्छ। भन्नाले त अब तपाईँले चाहिँ यता ए बी र सीको चाहिँ गर्नुभयो भने तिनवटा गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, एक एक मार्क गरेर। त्यसपछि अब डी नम्बरमा दिएको छ उक्त कम्प्युटरको छुट रकम र नाफा रकम चाहिँ तुलना गर्नुहोस्, compare the discount amount and profit amount of the computer. यो चाहिँ गर्नुभयो, तुलना गरिहाल्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै कति पाउन सक्नुहुन्छ त यहाँ 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यता यो थ्रीको चाहिँ कम्प्लिट चाहिँ सोल्युसन्सतिर चाहिँ लाग्छु। सो यता हेर्नुहोस् त अब 3 नम्बरको चाहिँ कम्प्लिट सोल्युसन। सो यहाँ हेर्नुहोस् त 3 नम्बरको सोल्युसन। अब 3 नम्बरको सोल्युसनमा यता हेर्दाखेरि अब तपाईँले क्वेसन नम्बर 3 चाहिँ यता लेखिहाल्नु होला र क्वेसन नम्बर 3 लेखिसकेपछि अब तपाईँले चाहिँ यता यहाँ 3 नम्बरको ए नम्बर चाहिँ सोल्युसन गर्न चाहिँ गइरहेको छु। यता हेर्नुहोस् त if mark price MP र डिस्काउन्ट अमाउन्ट डी छ भने यता हेर्नुहोस् त मैले चाहिँ लेखेको छु एन्ड सेलिङ प्राइस एसपी र is given के हुन्छ त the selling price के हुन्छ त is SP के हुन्छ त सेलिङ प्राइस इक्वल टु के हुन्छ त अब तपाईँको SP equal to MP minus D चाहिँ हुन्छ। एसपी भनेको सेलिङ प्राइस, एमपी भनेको मार्क प्राइस, त्यसपछि माइनस डी भनेको डिस्काउन्टलाई जनाउँछ। ल यसरी मैले चाहिँ तपाईँलाई गरिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ भन्छ त अब बी नम्बरको, अब बी नम्बरको पनि सोल्युसन चाहिँ गरिदिएको छ। यता हेर्नुहोस् त अब बी नम्बरमा यता हेर्नुहोस् त अब मार्क प्राइस कति छ तपाईँको यहाँ यो कम्प्युटरको कति छ तपाईँको ठ्याक्कै 50,000 छ। त्यसपछि सेलिङ प्राइस कति छ त तपाईँको यहाँ सेलिङ प्राइस बेच्ने प्राइस कति छ त 42,500 छ। त्यसपछि अब now डिस्काउन्टको कुरा गर्नु भने डिस्काउन्ट अमाउन्ट इक्वल टु के हुन्छ त एमपी माइनस एसपी चाहिँ हुन्छ। के हुन्छ त एमपी माइनस एसपी। अब एमपी कति दिएको छ त तपाईँको ठ्याक्कै 50,000 चाहिँ दिएको छ र एसपी चाहिँ कति दिएको छ त बेचेको मूल्य यो सेलिङ प्राइस अब यो 42,500 चाहिँ दिएको छ। भन्नाले अब तपाईँले 50,000बाट चाहिँ 42,500 चाहिँ घटाउनु भयो भने 7,000 चाहिँ 500 चाहिँ तपाईँले ठ्याक्कै एन्सरको रूपमा चाहिँ पाउन सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ल अब सी नम्बरमा हेर्नुहोस् यता, सी नम्बरमा छ यता, सी नम्बरमा छ कोस्ट प्राइस यता छ तपाईँको रामको लागि सिपी कति छ त अब 42,500 यहाँ दिएको छ। त्यसपछि प्रफिट कति भयो त 10% अफ सिपी यता दिएको छ। अब 10% अफ निकाल्नु त अब 42,500को चाहिँ 10% निकाल्नु त कति हुन्छ तपाईँको ठ्याक्कै 4,050 चाहिँ आउने भयो। भन्नाले यता तपाईँले चाहिँ दुईवटा जिरो जिरोलाई चाहिँ काट्न सक्नुहुन्छ, यताको दुईवटा जिरो यताको दुईवटा जिरो त तपाईँले चाहिँ काट्न सक्नुहुन्छ। त्यसपछि अब यति चाहिँ त आउने भयो के त यो प्रफिट चाहिँ यति चाहिँ तपाईँको चाहिँ आउने भयो। त्यसपछि अब यता हेर्नुहोस् त अब अल्सो एसपी इक्वल टु चाहिँ के हुन्छ त सिपी प्लस के हुन्छ त प्रफिट चाहिँ हुने भयो। अब सिपी कति दिएको छ त 42,500 दिएको छ र यहाँ तपाईँको प्रफिट चाहिँ कति दिएको छ त 4,250 चाहिँ यहाँ दिएको छ। त्यसपछि हामीले जम्मैलाई जोड दियो भने कति हुन्छ त यो 46,750 चाहिँ यति अमाउन्ट चाहिँ आउने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त Ram sold the computer for अब कतिमा बेच्यो त यसलाई जम्मै 46,750मा चाहिँ यसलाई बेचेको रहेछ। यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। ल अब यति चाहिँ बुझिसकेपछि अब यसको डी नम्बरको हेरौँ। डी नम्बरको माथि नै छ। अब मैले चाहिँ सल्युसन गर्ने बेलामा नै यताउति चाहिँ भएको छ तर केही छैन। अब तपाईँले चाहिँ म बुझाएर नै छोड्छु। तपाईँले चाहिँ यति बुझिसकेपछि अब मैले चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त यो डी नम्बरको चाहिँ रहेको छ। यता हेर्नुहोस् त यो डी नम्बरको छ, यो यता हेर्नुहोस् त हेर लेख्नु होला। त्यसपछि डिस्काउन्ट अमाउन्ट तपाईँले कति दिएको छ त अब डिस्काउन्ट अमाउन्ट निकाल्नु भएको भएन। अब तपाईँले ठ्याक्कै यो 7,500 चाहिँ यता लेखिदिनु पर्ने हुन्छ। त्यसपछि अब तपाईँले प्रफिट अमाउन्ट यता चाहिँ प्रफिट अमाउन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त त्यसपछि तपाईँले चाहिँ यो प्रफिट अमाउन्ट कति भयो तपाईँको 4,250 चाहिँ हुने भयो। र यसलाई चाहिँ के गर्नु होला त अब नाउँ लेखेर अब तपाईँले के गर्न सक्नुहुन्छ यो रिक्वायर्ड रेसियो चाहिँ यता यन चाहिँ हटाइदिनु होला रेसियो। अब तपाईँले के गर्न सक्नुहुन्छ त यता 7,500 र यहाँ 4,250लाई के गर्नु होला त रेसियोमा चाहिँ ढालिदिन सक्नुहुन्छ। भन्नाले अब तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ, यसलाई माथिमा र त्यसलाई के गर्न सक्नुहुन्छ तलमा राख्न सक्नुहुन्छ, अथवा यो न्युमिरेटर भयो भने यो डिनोमिनेटरमा चाहिँ यसलाई राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ यो जिरो र ए जिरो यसलाई दुईवटालाई काटिदिन सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईँले ठ्याक्कै चाहिँ त्यो गर्नुभयो भने अब तपाईँले चाहिँ यसलाई र यसलाई चाहिँ डिभाइड गर्नुभयो भने तपाईँले यतिको रेसियोमा चाहिँ तपाईँले 30/70 रेसियोमा चाहिँ यसलाई पाउन सक्नुहुनेछ। यो चाहिँ भयो तपाईँको फाइनल एन्सर। सो तपाईँले यसरी चाहिँ त्यो यसलाई गर्न सक्नुहुनेछ। ल अब यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब यता हेर्नुहोस् त, अब यहाँ छ हाम्रो यो 1 2 3 सम्म चाहिँ हामीले चाहिँ टोटली चाहिँ गरिसकेका छौँ। त्यसपछि हामी लाग्छौँ अब यता हेर्नुहोस् त, यो 4 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ। अब विक्रम सम्वत 2078 को सालको जनगणना अनुसार के छ त, नेपालको जनसङ्ख्या कति छ त, नेपालको जनसङ्ख्या वृद्धि दर कति छ त, यो 0.93 चाहिँ यता रहेको छ। भन्नाले according to the census of 2078 BS the population growth rate of Nepal कति रहेको छ त, यहाँ तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ 0 पोइन्ट यता 93 चाहिँ यता रहेको छ। यसलाई चाहिँ तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यता क्वेसन चाहिँ यति भयो। अब यसको चाहिँ तपाईँले निकाल्न के के भन्छ त, अब 0.93 के भन्छ, अनुपातिक वा समानुपातिक कस्तो सङ्ख्या हो लेख्नुहोस्। अब तपाईँले चाहिँ भन्छ भन्नाले write 0.93 is either rational or irrational number. यो चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, अब यता बी नम्बरमा छ 0.93लाई वैज्ञानिक सङ्केतमा चाहिँ रूपान्तरण गर्नुहोस्। यता चाहिँ तपाईँले भन्छ भन्नाले convert 0.93 into scientific notation. यो पनि गर्नुभयो भने तपाईँले यता तपाईँले चाहिँ 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले भन्छ 0.93 र त्यसको कम्प्लिमेन्टलाई भिन्नमा रूपान्तरण गर्नुहोस्। अब कन्भर्ट 0.93को कम्प्लिमेन्ट इन्टु फ्र्याक्सनमा चाहिँ तपाईँले लग्न भन्छ। सो अब यसलाई चाहिँ गर्नुभयो भने अब यसलाई चाहिँ कसरी गर्ने त, सो अब यसलाई चाहिँ गर्ने हो भने अब तपाईँले चाहिँ यता यो 4 नम्बरमा चाहिँ अब तपाईँले चाहिँ क्वेसन नम्बर, अब क्वेसन नम्बर तपाईँले के गर्नु होला त, यहाँ 4 लेखिदिनु होला। के गर्नु होला त, क्वेसन नम्बर यहाँ ठ्याक्कै चाहिँ 4 लेखिदिनु होला। र त्यसपछि यता लाइन पनि कोर्न सक्नुहुन्छ, यता मार्जिन लाइन, त्यो पनि मैले चाहिँ तपाईँलाई पहिला नै भनिदिएको छु। अब यहाँ हेर्नुहोस् त, अब क्वेसन नम्बर 4 को यता चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अब यसलाई चाहिँ 4 को ए को एन्सर चाहिँ के हुन्छ त, 0.93 is a rational number. तपाईँले ठ्याक्कै यति चाहिँ लेखिदिनु भयो भने पुग्छ, यो रेसनल नम्बर भयो। त्यसपछि अब बी नम्बरको यता हेर्नुहोस् त, अब हेर अब 0 डेसिमल जो 93 छ नि त्यसलाई चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त, यतादेखि डेसिमल सार्नुभयो भने यता 1 10 भन्नाले अब तपाईँले चाहिँ कति सार्नुभयो त 1 र 2 भन्नाले अब 1 पछि कतिवटा चाहिँ 0 लाग्छ त दुईवटा भन्नाले यता हेर्नुहोस् त 1 त्यसपछि यता 2, त कति आउने भयो त यता दुईवटा 0 चाहिँ आउने भयो। दुई अङ्क चाहिँ तपाईँले चाहिँ यता के गर्नुभयो त यता राइटतिर चाहिँ सार्नुभयो भन्नाले अब तपाईँले चाहिँ यता यो बुझ्नुपर्छ। अब तपाईँले चाहिँ यो राइटतिर लग्नुभयो भने तपाईँले के बुझ्नुपर्छ त माइनस चाहिँ हुन्छ, के हुन्छ त माइनस चाहिँ हुनुपर्छ। र यतादेखि तपाईँले चाहिँ लेफ्टतिर चाहिँ लग्नुभयो भने यो चाहिँ के हुन्छ त प्लस चाहिँ हुन्छ। भन्नाले यहाँ हेर्नुहोस् त अब 0.93 जुन छ अब यतातिर हामीले कहाँतिर लग्दैछौँ त यो राइटतिर चाहिँ लग्दैछौँ त 1 त्यसपछि 2 भन्नाले यो 2 चाहिँ के भयो त तपाईँको जुन 1 अङ्क तपाईँले चाहिँ जुन सार्नुभयो त्यो चाहिँ तपाईँको के भयो त यता यो साइन्टिफिक चाहिँ नोटेसन हुने भयो। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। भन्नाले एक अङ्क मात्रै हामीले चाहिँ सार्न सक्छौँ यसलाई। यता हेर्नुहोस् त, यता त मैले चाहिँ दुई अङ्क सारेको छु छैन, तर यता चाहिँ तपाईँले चाहिँ यता 9.3 नै रहनु दिनुपर्छ। भन्नाले यता म सारेको छु त के हुन्छ त 1 अङ्कतिर नै सारेको छु। यता चाहिँ तपाईँले बुझ्नको लागि मैले चाहिँ के गर्दा दुई अङ्क चाहिँ सारेको छु। यता हेर्नुहोस् त तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ 1 त्यसपछि 2, त्यता मैले चाहिँ दुईवटा 0 लेखेको छु छैन, त त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब मैले चाहिँ के गरेँ त अब यता चाहिँ त्यो गरेको छु भन्नाले एक अङ्क मात्रै यता चाहिँ सारेको छु। त भन्नाले के हुन्छ त अब 9.3 के हुन्छ त into 10 to the power minus चाहिँ 1 चाहिँ यसको चाहिँ एन्सर चाहिँ हुने भयो। यो भयो तपाईँको वैज्ञानिक सङ्केतमा। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यसरी मैले चाहिँ तपाईँलाई लाग्छु यो अब अर्को यो सी नम्बरमा। अब यता हेर्नुहोस् त सी नम्बरमा जुन हेर्न सक्नुहुन्छ अब यहाँ के गर्न सक्नुहुन्छ त लेट एक्स इक्वल टु के हुन्छ त 9 के हुन्छ 0.93 को कम्प्लिमेन्ट चाहिँ तपाईँले यता लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मैले चाहिँ के गर्छु त यहाँ अब यहाँ एक्स मानेको छु। अब एक्स इक्वल टु चाहिँ के हुने भयो त अब x equal to 0.9393 चाहिँ यता हुने भयो। त्यसपछि अब मल्टिप्लाइङ मैले के गर्दा त बोथ साइड मैले चाहिँ कतिले गरिदिएँ त 100ले चाहिँ गरेँ। सो 100ले तपाईँले पनि गर्नु होला, यता चाहिँ गर्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ अब यो एक्समा यदि चाहिँ तपाईँले चाहिँ 100ले मल्टिप्लाई गर्नुभयो भने त हेर्नुहोस् त 100ले चाहिँ मल्टिप्लाई गरिदिनु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त 100 एक्स चाहिँ पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त 0.9393मा चाहिँ तपाईँले चाहिँ 100ले चाहिँ मल्टिप्लाई गरिहाल्नुभयो भने तपाईँले 93.93 चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो त्यसपछि अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त अब मैले चाहिँ के गरेको छु त यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ अब यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ के मानेको छु त यता जुन तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, अब एक्स इक्वल टु मैले चाहिँ के मानेको छु त 0.9393 चाहिँ मानेको छु कि छैन। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त 0.93 चाहिँ यो जुन यो नाइन जुन थ्री 93 छ यो चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त एज it is चाहिँ रहन दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्छ त यता हेर्नुहोस् त, अब यति त आयो कि आएन। त्यसपछि तपाईँले चाहिँ यहाँ यो जुन यति भ्यालु छ नि यहाँ एक्सको भ्यालु, अब एक्स मैले चाहिँ यहाँ यता मानेको छु छैन। अब एक्स इक्वल टु, अब एक्स इक्वल टु मैले चाहिँ यति मानेको छु छैन, यति। सो यता चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ के गरेँ त ठ्याक्कै मैले यसको सट्टामा यता जुन 0.93 छ नि यसको सट्टामा मैले चाहिँ के गरेँ त एक्स चाहिँ राखेको छु। त्यसपछि यहाँ 100 जस्ताको त्यस्तै चाहिँ के भयो त हुने भयो। त्यसपछि मैले चाहिँ के गरेँ त साइड चेन्ज गरेँ। साइड चेन्ज गर्ने बित्तिकै चाहिँ के भयो त 100 एक्स माइनस के भयो त यो माइनस चाहिँ एक्स चाहिँ हुने भयो। भन्नाले अब तपाईँले 100 एक्सबाट चाहिँ 1 एक्स चाहिँ घटाइदिनु भयो भने कति हुन्छ त 99 एक्स चाहिँ यता हुने भयो। र यता 93 जस्ताको त्यस्तै चाहिँ के छ त एज it is यहाँ छँदैछ। त्यति बुझिसके पश्चात अब तपाईँले के गर्नुपर्ने हुन्छ त यता 93 र यो चाहिँ मल्टिप्लाईमा छ, केमा छ त मल्टिप्लाईमा। सो 99 इन्टु एक्समा छ भन्नाले अब यसलाई चाहिँ मल्टिप्लाईमा छ, त्यो साइडमा राइटतिर चाहिँ पठाउनु भयो भने के हुन्छ त डिभाइडमा चाहिँ जान्छ भन्नाले यसरी चाहिँ हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ दुवैमा चाहिँ के गर्नुपर्छ त तपाईँले अब यहाँ हेर्नुहोस् त, अब त्यसैले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एक्सको भ्यालु अब कति छ त यहाँ 0.93को चाहिँ कम्प्लिमेन्ट छ कि छैन। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। र यो इक्वल टु चाहिँ के हुने भयो त एक्स इक्वल टु यताको मैले चाहिँ यो एक्सको भ्यालु चाहिँ यता हालिदिएको छु। त्यसपछि जस्ताको त्यस्तै छ। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब 93 र 93मा पनि के गर्नुपर्छ तपाईँलाई यो 3ले चाहिँ डिभाइड गरिदिनुहोस्। के गर्नुपर्छ त 3ले, त यसलाई डिभाइड गर्नुभयो भने के हुन्छ त 31 1 जा के हुन्छ त 31 3 जा कति हुन्छ त कति हुन्छ त 31 3 जा 93 चाहिँ हुने भयो, यो पनि कट्छ। त्यसपछि 33 3 जा कति भयो त तपाईँको 99 चाहिँ हुने भयो भन्नाले यसरी चाहिँ कट्छ। र तपाईँको फाइनल एन्सर चाहिँ के हुन्छ त अब 0.93को कम्प्लिमेन्ट इक्वल टु 31 बाई के हुन्छ त 33 चाहिँ यो तपाईँको फाइनल एन्सर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी यसलाई लेख्न सक्नुहुनेछ। ल अब यसरी मैले चाहिँ तपाईँलाई सम्झाइदिएँ। सो अब म लाग्छु तपाईँलाई अर्को प्रश्नतिर। अब 5 नम्बरमा लाग्नुहोस् त यता। अब के दिएको छ त दिएको चित्रमा समलम्ब चतुर्भुजमाथि अर्धवृत्ताकार आकृति देखाइएको छ। समलम्ब चतुर्भुजका दुई समानान्तर भुजाहरूको नाप कति छ त यता 12 सेन्टिमिटर र 20 सेन्टिमिटर छ भने त्यसको लम्बाइ के भन्छ त्यसको उचाइ छ, सरी त्यसको उचाइ कति छ त 10 सेन्टिमिटर छ। अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब in the figure a shape of semi circle is shown above the trapezium चाहिँ यता देखाइएको छ। त्यसपछि the length of two के भन्छ प्यारल साइड अफ यहाँ चाहिँ भन्दैछ। त्यसपछि ट्रापिजम आर कति छ त 12 centimeter and 20 centimeter respectively with height of 10 centimeter यता चाहिँ तपाईँले चाहिँ दिएको छ। अब तपाईँले चाहिँ यति क्वेसन चाहिँ बुझिसके पश्चात अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो यता चाहिँ तपाईँले दिएको छ छैन, हेर्नुहोस् यता समानान्तर भुजाहरू यहाँ चाहिँ कति दिएको छ त नापहरू यता 12 सेन्टिमिटर यहाँ दिएको छ छैन 12 सेन्टिमिटर, यो चाहिँ हेर्न सक्नुहुन्छ यो 12 सेन्टिमिटर यो चित्रमा। त्यसपछि अब तपाईँले यो 20 सेन्टिमिटर छ भने यता हेर्नुहोस् त 20 सेन्टिमिटर यता छ कि छैन, यो 20 सेन्टिमिटर पनि तपाईँले चाहिँ यता दिएको छ। त्यसपछि अब 10 सेन्टिमिटर उचाइ कति दिएको छ यसको हाइट यहाँ हेर्नुहोस् त यो चाहिँ तपाईँलाई 10 सेन्टिमिटर चाहिँ यता दिएको छ भन्नाले यो चित्रबाट चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने खालको यो क्वेसन छ। भन्नाले अब तपाईँले के भन्छ यता हेर्नुहोस् त, अब समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। Write the formula of finding area of trapezium. यति चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब बी नम्बरमा के छ, अब समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्नाले find the area of trapezium, यो पनि लगाइहाल्नु भयो भने 1 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब अर्धवृत्तको क्षेत्रफल भन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले कम वा बढी छ गणना गर्नुहोस् भन्नाले how many more or less than the area of के भन्छ the trapezium than the area of semi circle यता भन्दैछ। क्यालकुलेट it तपाईँलाई गर्न भन्छ। सो अब यसलाई बिस्तारै बिस्तारै हेर्छौँ, त्यसपछि हामी अर्को चाहिँ गर्नेछौँ। यता हेर्नुहोस् त डी नम्बर के छ, के समलम्ब चतुर्भुजमा एउटा विकर्ण खिच्दा बन्ने दुईवटा त्रिभुजहरूको चाहिँ क्षेत्रफल बराबर हुन्छ त? तर्क पूर्ण जवाब दिनुहोस्। Are the के भन्छ area of two triangle form by drawing diagonal in a trapezium equal, give logical answer यता तपाईँले चाहिँ भन्दैछ भन्नाले अब यो पनि 1 मार्क्समा छ। सो अब यसलाई चाहिँ कसरी गर्नु त, अब यसलाई चाहिँ म तपाईँले चाहिँ यता सोल्युसन चाहिँ गरिदिएको छु। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ यो क्वेसन नम्बर 5 तपाईँले चाहिँ यसरी लेखिहाल्नु होला, त्यो त लेख्नै पर्छ। त्यसपछि अब यहाँ ए नम्बरको हेर्नुहोस् त, ए नम्बरको छ यहाँ, अब ए नम्बरको छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ ए चाहिँ कति दिएको छ त? यता 12 सेन्टिमिटर। त्यसपछि बी चाहिँ कति दिएको छ त? अब तपाईँलाई 20 सेन्टिमिटर चाहिँ दिएको छ। त्यसपछि हाइट यता कति दिएको छ त? हाइट यता तपाईँलाई चाहिँ 10 सेन्टिमिटर चाहिँ दिएको छ। अब नाउ अब तपाईँले चाहिँ के भन्छ त? अब यदि फर्मुला निकाल्न चाहिँ सोध्छ भने त सुन्नुहोस् त पहिला। अब the area of the ट्रापिजमको formula चाहिँ अब निकाल्ने चाहिँ सूत्र के हो त? तपाईँले यो लेखिदिनु होला, ठ्याक्कै यो लेखिदिनु पर्छ तपाईँले ए नम्बरमा। अब तपाईँ जे फर्मुला लेख्न चाहिँ भन्छ यति चाहिँ लेखिदिनु भयो भने यो चाहिँ भयो। अब त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने तपाईँले चाहिँ यही गर्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, अब यो भयो, यो बी नम्बरको छ भन्नाले अब ए नम्बर तपाईँले के भन्छ त? अब the formula of finding the area of के भन्छ ट्रापिजम इज कति हुन्छ त? यति चाहिँ तपाईँले ए नम्बरको हो, यो ए नम्बरको एन्सर हो। यो तपाईँले चाहिँ ए नम्बरमा फर्मुला निकाल्ने चाहिँ सूत्र लेखिदिनु होला। यो चाहिँ भयो तपाईँको 5 को ए को एन्सर चाहिँ यो हुने भयो। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब यो बी को भयो भन्नाले यो 5 को बी हो। अब यता चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ, तल माथि भएको छ त्यसको लागि सरी, तर तपाईँले मलाई लाग्छ कि बुझिहाल्नुभयो। यो 5 को ए भयो र यो 5 को बी भयो भन्नाले 5 को एमा तपाईँले चाहिँ फर्मुला लेख्न भनिरहेको थियो भने अब 5 को बीमा न्युमेरिकल सोल्युसन नै गर्न भन्छ। अब यहाँ हेर्नुहोस् त, the area of trapezium A equal to के हुन्छ त? 1/2 into A plus B into H चाहिँ तपाईँको हुन्छ। सो तपाईँले चाहिँ यही फर्मुला लगाएर अब जति भ्यालुहरू छ, अब ए को भ्यालु चाहिँ कति छ त? अब तपाईँको ए को भ्यालु भयो तपाईँको 12 सेन्टिमिटर यहाँ चाहिँ लेख्नु होला। त्यसपछि अब बी को भ्यालु कति छ त? 20 सेन्टिमिटर। त्यसपछि इन्टु एचको भ्यालु कति छ त? हाइट कति छ त? 10 सेन्टिमिटर। यहाँ चाहिँ तपाईँले फर्मुला अनुसार चाहिँ तपाईँले राखिदिनु भयो भने तपाईँको ठ्याक्कै आउनेछ। त्यसपछि 1/2 इन्टु अब 12 प्लस 20 गर्नुभयो भने कति हुन्छ त? 32 हुन्छ। त्यसपछि यो जस्ताको त्यस्तै तपाईँको 10 चाहिँ हुने भयो। भन्नाले दुवैलाई मल्टिप्लाई गर्नुभयो भने अब तपाईँको कति आउने भयो त? ठ्याक्कै अब 32, त्यसपछि 10लाई मल्टिप्लाई गर्नुभयो भने 300 कति हुन्छ त? 20 हुन्छ। र त्यसमा तपाईँले चाहिँ 2ले चाहिँ डिभाइड गर्नुभयो भने कति हुन्छ तपाईँको? ठ्याक्कै 160 चाहिँ के हुन्छ त? सेन्टिमिटर स्क्वायर चाहिँ तपाईँको एन्सर चाहिँ आउने छ। ल, यसरी चाहिँ तपाईँको ए र बीको चाहिँ कम्प्लिट चाहिँ सोल्युसन भयो। त्यसपछि अब तपाईँले चाहिँ यता भन्छ सी नम्बरमा, अब तपाईँले चाहिँ यहाँ सी नम्बर चाहिँ दिएको छ। अब हेर, अब रेडियस अफ सर्कल कति छ त? सेमी सर्कलको यो अर्धवृत्तको कति छ त? अब तपाईँले चाहिँ निकाल्नुभयो भने अब रेडियस उहाँले के गर्नु होला त? यो जुन 20 मिटर दिएको छ नि यता, जुन 20 मिटर म तपाईँलाई चाहिँ फेरि म तपाईँलाई चित्रमा पनि यता चाहिँ यता भन्छु। यो जुन यो डायमिटर भयो, के भयो त? यो डायमिटर चाहिँ भयो, यो भयो तपाईँको डायमिटर, यति जुन छ त्यो डायमिटर भयो। अब यसलाई चाहिँ तपाईँले चाहिँ रेडियस चाहिँ निकाल्नु भयो भने तपाईँले के गर्नुपर्छ त? दुईले चाहिँ भाग दिनुपर्छ, दुईले चाहिँ डिभाइड गरिराख्नुपर्छ। सो त्यति चाहिँ तपाईँले चाहिँ मैले सम्झाएँ। र यति चाहिँ भइसके पश्चात अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब यदि 20मा 2ले डिभाइड गर्नुभयो भने के हुन्छ त? यता यति बुझ्नु न, डी बाई टू लेख्नु होला। यसको फर्मुला के हुन्छ त? D by two, D by two. र डीको अर्थमा के भयो त? तपाईँको डायमिटर भयो 20 र 2 भयो फर्मुलाको। त्यसपछि तपाईँले के गर्नु होला त? 20मा 2ले डिभाइड गर्नुभयो भने 10 सेन्टिमिटर तपाईँले के पाउन सक्नुहुन्छ त? The radius of circle चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि न ल, त्यसपछि के हुन्छ त? Area of semi circle A equal के हुन्छ त? पाई आर स्क्वायर चाहिँ हुन्छ। सो तपाईँले के लेख्न सक्नुहुन्छ त? अब पाई आर स्क्वायर के छ त? पाईको भ्यालु के छ त? पाई आर स्क्वायर बाई 2 छ। अब पाईको भ्यालु के छ त? 7 के भन्छ 22 बाई 7 छ कि छैन? सो त्यो लेख्नु होला। त्यसपछि आरको भ्यालु कति छ त? आरको भर्खर तपाईँले निकाल्नुभयो भने 10 हो, त्यही लेखिदिनु होला। 10 इन्टु 10 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, अथवा 10को स्क्वायर गर्दा पनि हुन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ। ल, त्यसपछि यो 2, यो फर्मुलाको 2। अब यति चाहिँ तपाईँले के गर्नु होला, जम्मैलाई मल्टिप्लाई गरिदिनु होला। यो 22 त्यसपछि इन्टु 10 त्यसपछि इन्टु 10 जब जम्मैलाई मल्टिप्लाई गर्नुहोस्। त्यसपछि यो अब जुन 14 हुन्छ नि, 7 2 जा 14, त्यसलाई चाहिँ डिभाइड गरिदिनु भयो भने तपाईँले ठ्याक्कै 157 के हुन्छ त? 0.14 चाहिँ तपाईँले सेन्टिमिटर चाहिँ पाउन सक्नुहुन्छ। र यति चाहिँ भइसके पश्चात अब तपाईँले के गर्न सक्नुहुन्छ त? यहाँ the area of trapezium is more than कतिले चाहिँ बढी छ त? अब एरिया अफ सेमी सर्कल के हुन्छ त? Area of semi circle by कतिले छ त? 160 चाहिँ तपाईँले गर्नुहोला। त्यसपछि 160 चाहिँ गरिसके पश्चात अब माइनस 157.14 सेन्टिमिटर स्क्वायर चाहिँ गर्नुभयो भने यसलाई घटाइदिनु होला। 160बाट तपाईँले 157.14 चाहिँ घटाउनु भयो भने तपाईँले ठ्याक्कै 2.86 चाहिँ तपाईँले एन्सरमा पाउन सक्नुहुनेछ। ल, यति मैले चाहिँ तपाईँले चाहिँ भने। त्यसपछि अब यता हेर्नुहोस् त, अब यसको जुन डी नम्बरको छ नि, तपाईँले चाहिँ भनेको थियो डी नम्बरको। अब डी नम्बरको हेर्नुहोस् त, here yes both triangles have equal area. अब दुवै ट्रायङ्गलको के छ त? एउटै चाहिँ के छ त? इक्वल बराबर चाहिँ क्षेत्रफल चाहिएको छ। त्यसपछि where we draw diagonal in a के भन्छ, where we draw diagonal in a trapezium. So तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? यो 5 नम्बरको ए बी सी र डीको चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले पुरै सल्युसन चाहिँ पाइसक्नु भयो। ल, कहीँ कतै अप्ठ्यारो छ भने तपाईँहरूलाई यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ तपाईँलाई चाहिँ फास्ट फास्टमा तपाईँले चाहिँ जम्मै सल्युसन चाहिँ गराउने प्रयास चाहिँ गर्छु। सो अब म चाहिँ तपाईँहरूलाई लाग्छु अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ 6 नम्बरमा यता हेर्नुहोस् त, अब 6को एमा हेर्नुहोस् त, दुईवटा अभिव्यञ्जकहरूको लस कति छ त? फोर ए ए क्युब के छ त? फोर ए क्युब त्यसपछि माइनस नाइन के छ त? एबीको क्युब हल क्युब छ, यता क्युब छ पुरै। त्यसपछि र मस कति छ त? यता two A minus three B छ। र यता के भन्छ त? पहिलो अभिव्यञ्जक तपाईँलाई यहाँ कति दिएको छ त? Two A minus three B भयो। दोस्रो अभिव्यञ्जक कति हुन्छ त्यो चाहिँ तपाईँले पत्ता लगाउन यता भन्दैछ। सो यता क्वेसन पहिला चाहिँ बुझिसक्नुभयो। त्यसपछि के भन्छ इङ्ग्लिसमा, the LCM and HCF of two expression कति त? फोर ए क्युब त्यसपछि minus nine A cube and two A minus three B. If the first expression कति दिएको छ तपाईँलाई? टु ए बी के भन्छ? Two A minus three B, what is the second expression यता चाहिँ तपाईँलाई निकाल्न भन्छ। सो अब यति चाहिँ तपाईँले बुझिसकेपछि अब म चाहिँ तपाईँलाई यो पनि गर्छु। त्यसपछि अब सिक्सको बीमा पनि छ, तपाईँले सिक्सको ए र बी पनि गर्नुपर्छ। यहाँ सिम्प्लिफाई तपाईँलाई गर्न भन्छ, x square minus seven x plus 12 त्यसपछि बाई एक्स माइनस थ्री त्यसपछि प्लस छ, त्यसपछि एक्स माइनस फोर छ, त्यसपछि बाई टू छ। सो यसलाई पनि सोल्युसन गर्नुपर्छ भन्नाले अब सिक्सको ए चाहिँ सोल्युसन गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स पाउन सक्नुहुन्छ र सिक्सको बी पनि सोल्युसन गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो अब सिक्सको ए र बी दुवैलाई चाहिँ सोल्युसन गर्नतिर लागो, कसैलाई छोड्ने काम चाहिँ नगर्नुहोला। कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले मैले भन्ने भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो यता के गर्नु होला त? अब क्वेसन नम्बर यो 6 चाहिँ यसरी लेखिहाल्नु होला। त्यसपछि यहाँ के गर्नु होला त? ए त्यसपछि यहाँ हेयर चाहिँ लेखिसकेपछि अब एलसिएम चाहिँ हामीलाई कति दिएको छ त? फोर ए क्यू दिएको छ कि छैन? त्यसपछि माइनस नाइन एबीको होल स्क्वायर चाहिँ यता दिएको छ। त्यसपछि अब तपाईँलाई के दिएको छ त? यता मैले क्युब भनेको थिएँ, त्यसको लागि सरी, यहाँ स्क्वायर दिएको छ। अब एचसिएफ चाहिँ कति दिएको छ त? अब एचसिएफ चाहिँ तपाईँलाई टु ए माइनस थ्री बी चाहिँ दिएको छ। यहाँ चाहिँ क्युब छैन, यहाँ स्क्वायर चाहिँ हुन्छ, मैले चाहिँ गल्ती भनिदिएको थिएँ, ल त्यसको लागि सरी। अब फर्स्ट एक्सप्रेसन तपाईँको कति छ त? अब फर्स्ट एक्सप्रेसन तपाईँको two A minus three B दिएको छ र सेकेन्ड एक्सप्रेसन तपाईँले चाहिँ के निकाल्न भन्छ त? पत्ता लगाउन चाहिँ भनिरहेको छ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। अब ऊ यहाँ हामीसँग के छ त? अब एउटा फर्मुला छ। अब के गर्छौँ हामी? यो फर्मुला चाहिँ एप्लाई गरिहाल्छौँ। अब कहाँ छ यता के छ त? अब HCF equal to sorry HCF into LCM चाहिँ हुन्छ, इक्वल टु के हुन्छ त? फर्स्ट एक्सप्रेसन के हुन्छ त? HCF into LCM equal to first expression and second expression. यो चाहिँ तपाईँले फर्मुला चाहिँ लगाइहाल्नु होला। यो फर्मुला लगाउनु भयो भने तपाईँको ठ्याक्कै चाहिँ जे भ्यालु हामीले निकाल्न दिएको छ त्यो चाहिँ हामीले सजिलै चाहिँ निकाल्न सक्नेछौँ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब यहाँ तपाईँले चाहिँ जे जे भ्यालु चाहिँ दिएको छ त्यो चाहिँ हामी पुट गर्छौँ। सबभन्दा पहिला त तपाईँले चाहिँ यहाँ के बुझ्नुपर्छ त? यहाँ अब first expression into second expression दिएको छ छैन? सो यो चाहिँ मल्टिप्लाईमा छ, त्यसलाई त्यो साइडमा पठाउनु भयो भने के आउँछ त? एचसिएफ इन्टु एलसिएम बाई के हुन्छ त तपाईँको सेकेन्ड जो के हुन्छ त? फर्स्ट एक्सप्रेसन चाहिँ तपाईँको हुन्छ। भन्नाले यस्तो खालको फर्मुला भन्छ। भन्नाले सेकेन्ड एक्सप्रेसन इक्वल टु के हुन्छ तपाईँको फर्मुला चाहिँ मैले चाहिँ के गर्दा डिराइभ गरेँ। भन्नाले एचसिएफ इन्टु एलसिएम बाई चाहिँ के हुन्छ तपाईँको फर्स्ट एक्सप्रेसन चाहिँ भयो। यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। र यति चाहिँ भइसकेपछि अब तपाईँले के गर्नु होला त? एचसिएफको भ्यालु कति छ यहाँ चाहिँ लेख्नु होला, two A minus three B लेख्नु होला। यति भइसकेपछि अब त्यसपछि एलसिएमको भ्यालु कति छ? अब एलसिएमको भ्यालु तपाईँको के छ त? फोर ए क्यू माइनस के छ त? नाइन ए बीको स्क्वायर छ। त्यहाँ मैले भनेको थिएँ नि त्यो मिस्टेक छ, क्युब हुँदैन, यहाँ स्क्वायर छ। त्यसपछि अब तपाईँले तलमा तपाईँलाई फर्स्ट एक्सप्रेसन कति दिएको छ गिभेन पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एलसिएम यति दिएको छ, त्यसपछि एचसिएफ यति दिएको छ, त्यसपछि फर्स्ट एक्सप्रेसन तपाईँले two A minus three B चाहिँ दिएको छ र पत्ता लगाउन भनेको तपाईँको सेकेन्ड एक्सप्रेसन। सो त्यो जानकारी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भन्नाले अब कति हुने भयो त? टु ए माइनस थ्री चाहिँ थ्री बी चाहिँ हुने भयो। सो अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? अब यसलाई र यसलाई चाहिँ काट्न सक्नुहुन्छ, यसलाई यसलाई काटिदिनुहोस् त। अब कति बाँकी रह्यो त? Four A cube minus nine AB, त्यसपछि के हुने भयो तपाईँको ठ्याक्कै बीको होल स्क्वायर चाहिँ हुने भयो, बीको स्क्वायर। अब तपाईँले ठ्याक्कै यो एन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो अब फाइनल एन्सर कसरी लेख्ने त? अब यसरी लेख्न सक्नुहुन्छ, the required second expression is के भयो तपाईँको ठ्याक्कै यो एन्सर चाहिँ के हुने भयो त? Equal to four A cube minus nine A B square चाहिँ यता हुने भयो। सो तपाईँले चाहिँ यति लेख्न सक्नुहुनेछ। ल अब तपाईँले चाहिँ सिक्स जुन बी छ सिक्सको बी, सो तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ सिक्सको बी यता हेर्नुहोस् त, यो चाहिँ गर्न सक्नुहुनेछ। अब यसलाई यो सिक्सको ए थियो भने अब बी, अब के छ क्वेसन यो छ, सल्युसन छैन, सल्युसन तलदेखि छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन के छ त? एक्स स्क्वायर त्यसपछि माइनस सेभेन एक्स त्यसपछि प्लस 12 चाहिँ यता दिएको छ र यो चाहिँ के छ त? डिभाइड छ भन्नाले डिभाइडको सिम्बल हो। त्यसपछि के छ त? एक्स माइनस फोर त्यसपछि यहाँ बाई टू चाहिँ यता दिएको छ। त्यसपछि अब तपाईँले के गर्न सक्नुहुन्छ त? यसलाई एक्स स्क्वायर माइनस के गर्न सक्नुहुन्छ त? अब यसलाई जुन छ नि अब 12लाई यस्तो यस्तोमा तपाईँले चाहिँ डिभाइड गर्नुहोस् त के हुन्छ त? अब मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ त? मल्टिप्लाई गर्दा चाहिँ 12 चाहिँ आओस् र जोड्दाखेरि चाहिँ कति आउनुपर्छ त 7 आउनुपर्छ। त 4 र 7 3 यस्तो नम्बर छ, यता चाहिँ तपाईँले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ, यता तपाईँले यता रफ पनि गर्न सक्नुहुन्छ। भन्नाले अब तपाईँले जुन 12 छ नि, यो जुन 12 छ हो, जुन 12 छ, अब तपाईँले चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त अब 2ले चाहिँ डिभाइड दिनुभयो भने कति आउँछ तपाईँको 6 चाहिँ आउने भयो। के हुन्छ त 6 हुन्छ। त्यसपछि फेरि तपाईँले चाहिँ यता त्यो गर्नुभयो भने 6मा यदि 2ले डिभाइड गर्नुभयो भने कति हुन्छ तपाईँको 3 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यता चाहिँ त्यो गर्न सक्नुहुन्छ भने यस्तो सेन्समा त यदि तपाईँले चाहिँ गर्नुभयो भने तपाईँले मजाले रफ चाहिँ गर्न सक्नुहुनेछ। ल त भन्नाले मैले चाहिँ के गर्दा 2 र 2लाई चाहिँ के गर्दा जोड दिएँ त कति भयो 4 र 4 र 3लाई चाहिँ जोड्नुभयो भने कति हुन्छ त 7 र यो 4 2 र 2लाई जोडेर 4 4 इन्टु 3 गर्नुभयो भने कति हुन्छ तपाईँको 12 चाहिँ हुने भयो। सो यता त्यसपछि तपाईँले एक्स माइनस 3 चाहिँ दिएको छ र यति मैले चाहिँ भनिदिएँ। त्यसपछि के गर्नुहुन्छ त एक्स इन्टु 4 प्लस 3 त्यो मैले भनिदिएँ, त्यसपछि प्लस 12 चाहिँ मैले गरिदिएँ। त्यसपछि यहाँ हेर्नुहोस् त यो डिभाइड छ, यसलाई मैले मल्टिप्लाईको सिम्बलमा ल्याएँ भने जुन डिनोमिनेटर छ नि, डिनोमिनेटर छ त्यो चाहिँ के हुन्छ त न्युमिरेटर बन्छ र जुन न्युमिरेटर छ त्यो चाहिँ के हुन्छ त डिनोमिनेटरमा चाहिँ कन्भर्ट चाहिँ हुन्छ। सो त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो मैले यति चाहिँ गरिदिएँ। ल अब तपाईँले के गरिराख्नुपर्छ त अब तपाईँले एक्स र 4लाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ तपाईँको यो एक्स स्क्वायर जस्ता त्यस्तै लेखिहाल्नु होला। त्यसपछि यदि तपाईँले चाहिँ एक्स र 4लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त 4x चाहिँ हुन्छ। त्यसपछि माइनस, यो माइनस भयो, त्यसपछि यो प्लस, यताको यो प्लसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त माइनस चाहिँ हुन्छ। त्यसपछि अब एक्स र 3लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुन्छ तपाईँको यो 3x चाहिँ तपाईँको हुन्छ। यति चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब प्लस, यो प्लसको प्लस छँदैछ, त्यसपछि 12 मैले लेखिदिएको छु र जस्तो यो जुन एक्स माइनस 3 छ नि यता जुन हेर्न सक्नुहुन्छ तपाईँले त्यो जस्ताको त्यस्तै छ, यता मैले चाहिँ केही चेन्जेस चाहिँ गरेको छैन। त्यसपछि यो तल माथि गएको छ, जुन तल थियो त्यो माथि गयो, जुन माथि थियो त्यो तल आयो, त्यति मात्रै लोजिक छ। यहाँ चाहिँ तपाईँले दिमाग खपाउनु पर्दैन, यो चाहिँ सिम्पल छ, तपाईँले बुझिसक्नु भएको छ होला। ल यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब मैले चाहिँ के गर्दा अब कमन चाहिँ लिएँ, यहाँ चाहिँ 4x छ, यहाँ चाहिँ के छ त एक्स स्क्वायर छ, भन्नाले यता दुई एक्सको भ्यालु दुईवटा छ भने यता के छ त एउटा एक्स मात्रै छ, भन्नाले अब तपाईँले चाहिँ कमन लिनुपर्छ। अब कमन चाहिँ लिनुभयो भने यता हेर्नुहोस् त, यता यहाँ मैले चाहिँ कमन लिएँ भने के हुन्छ त एक्स चाहिँ कमन लिइहालेँ। त्यसपछि अब दुईवटा एक्स थियो, मैले चाहिँ के बाँकी रह्यो यता त एक्स बाँकी रह्यो। त्यसपछि यता 4x थियो, अब कतिवटा बाँकी रह्यो त केही बाँकी रहेन, मात्रै 4 मात्रै बाँकी रह्यो, एक्स त गयो कमनमा। यति चाहिँ बुझिराख्नुपर्छ। ल अब त्यसपछि माइनसको माइनस चाहिँ लेख्नु होला। त्यसपछि अब तपाईँले अब 3 यस्तो नम्बर हो जसमा के हुन्छ त 3ले पनि डिभाइड जान्छ र 3 4 12 पनि हुन्छ। त मैले चाहिँ के गर्दा 3 चाहिँ यता लिइहालेँ। त्यसपछि एक्सको एक्स चाहिँ हुने भयो। त्यसपछि माइनस र प्लस चाहिँ के हुने भयो त माइनस र प्लस चाहिँ के हुने भयो त माइनस चाहिँ हुने भयो। त्यसपछि 12मा यदि तपाईँले चाहिँ 3ले चाहिँ डिभाइड गर्नुभयो कति आउँछ तपाईँको यो 4 चाहिँ आउने भयो। सो यहाँसम्मको चाहिँ तपाईँले चाहिँ कुरा चाहिँ बुझिसक्नु भएको छ। र कुरा रह्यो यताको, यो जस्ताको त्यस्तै छ, यहाँ मैले चाहिँ केही चेन्जेस चाहिँ गरेको छैन र यहाँ पनि जस्ताको त्यस्तै छ, यहाँ पनि मैले चाहिँ के गर्दा जस्ताको त्यस्तै नै लेखिदिएको छु। सबभन्दा बढी चाहिँ तपाईँले यहाँ चाहिँ बुझिराख्नुपर्छ, यहाँ चाहिँ कसरी चाहिँ भयो यहाँ चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब मैले चाहिँ के गर्दा अब यो एक्स माइनस 4 त्यसपछि एक्स माइनस 4 दुईवटाबाट मैले चाहिँ के गर्दा एउटा मैले चाहिँ एक्स माइनस 4 चाहिँ लिइहालेँ, यति चाहिँ मैले गरेँ। त्यसपछि अब बाँकी कुन रह्यो त अब एक्स त्यसपछि यो माइनस चाहिँ 3 रह्यो, त्यो एक्स माइनस 3 चाहिँ यता मैले लिइहालेँ र तलको एक्स माइनस 3 जस्ताको त्यस्तै छ, केही चेन्जेस भएको छैन। र यताको पनि यो 2 बाई एक्स माइनस 4 जस्ताको त्यस्तै छ, यहाँ पनि केही चेन्जेस चाहिँ भएको छैन। यतिसम्म चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल त्यसपछि मैले चाहिँ के गरेँ त यो एक्स माइनस 3 त्यसपछि एक्स माइनस 3 यो दुईवटा काटिदिएँ। त्यसपछि यहाँ एक्स माइनस 4 त्यसपछि एक्स माइनस चाहिँ 4 त्यो पनि काटिदिएँ। त्यसपछि बाँकी तपाईँको के रह्यो त एन्सर कति आउने भयो त यो तपाईँको 2 जुन छ त्यो चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ आउने भयो, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो 2 यताको कम्प्लिटली चाहिँ एन्सर भयो। सो यतिसम्म चाहिँ तपाईँले बुझिराख्नु पर्थ्यो। सो अब अर्कोतिर म लाग्छु। अब तपाईँलाई चाहिँ यता दिएको छ, अब 7को ए छ, यो 7को ए नम्बर भयो भन्नाले अब वर्ग समीकरणको एउटा उदाहरण दिनुहोस्। अब तपाईँले चाहिँ के भन्छ वर्ग समीकरणको एउटा उदाहरण दिनुहोस् and write an example of the के भन्छ क्वाड्रेटिक इक्वेसन भन्छ। यो चाहिँ तपाईँले लेखिहाल्नुभयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब यदि भन्छ एम इक्वल टु 2 छ, एन इक्वल टु 3 छ, पी इक्वल टु 1 छ र क्यु इक्वल टु के छ त यता माइनस 2 भयो, तलको अभिव्यञ्जकको मान चाहिँ पत्ता लगाउनुहोस् भन्छ। अब तपाईँले चाहिँ यहाँ बुझिसक्नु भएको छ, यो त्यति कम्प्लेक्स इङ्ग्लिस पनि छैन कि तपाईँले चाहिँ अप्ठ्यारो हुन्छ। सो मैले चाहिँ तपाईँले अब ठ्याक्कै यो चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो क्वेसन चाहिँ यहाँ भयो, तपाईँले चाहिँ यति सोल्युसन चाहिँ गरिराख्नुपर्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब म लाग्छु यो 7 नम्बरको सोल्युसनतिर।
अब यहाँ चाहिँ क्वेसन नम्बर चाहिँ 7 फेरि लेखिहाल्नु होला। यति चाहिँ भइसके पश्चात अब तपाईँले के गर्नु होला त 7 नम्बरको ए चाहिँ लेख्नु होला। र त्यसपछि एन इक्जाम्पल अफ के छ त, an example of quadratic equation छ। क्वाड्रेटिक इक्वेसन is के छ त, तपाईँले चाहिँ आफ्नो हिसाबले पनि लेख्न सक्नुहुन्छ। मैले लेखेको छु ए स्क्वायर त्यसपछि प्लस 5a plus चाहिँ मैले 6 लेखेको छु यहाँ क्वाड्रेटिक इक्वेसनको इक्जाम्पल। सो तपाईँलाई चाहिँ जहाँ चाहिँ के हुन्छ त यो पनि लेखिदिनु होला, ए इक्वल टु not 0, जहाँ के हुन्छ त ए को भ्यालु चाहिँ 0 हुँदैन, त्यो बुझ्नुपर्छ। सो अब यति चाहिँ भइसकेपछि अब मैले चाहिँ के गरेको छु त 7 को बीतिर मैले सल्युसन चाहिँ गरेको छु। यता हेर्नुहोस् त, अब हेरमा चाहिँ तपाईँले बुझ्नुपर्छ एमको भ्यालु कति छ तपाईँले 2, एनको भ्यालु 3, पीको भ्यालु के छ त 1, त्यसपछि अब क्यूको भ्यालु चाहिँ तपाईँलाई कति दिएको छ त यहाँ -2 चाहिँ यता दिएको छ। त्यसपछि मैले चाहिँ के गरेको छु त केही गरेको छैन, सिम्पल्ली मैले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सल्युसन गरेर तपाईँले चाहिँ सिम्पल स्टेपमा मैले चाहिँ यता सल्युसन गरेको छु, खासै त्यति अप्ठ्यारो पनि छैन। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने अब कुरा, अब त्यसपछि पीको पावर एन छ, क्यूको पावर एन छ। त्यसपछि मैले चाहिँ के गर्दा अब तपाईँलाई यही भ्यालुहरू चाहिँ माथिको जुन भ्यालु छ त्यो चाहिँ तपाईँले चाहिँ पुट गरेर राख्नुपर्छ। भन्नाले अब यहाँ चाहिँ एमको भ्यालु कति छ त, एमको भ्यालु 2 छ कि छैन त, 2 मैले चाहिँ यहाँ राखिदिएँ, यो चाहिँ बुझ्नुहोस्। त्यसपछि एनको भ्यालु कति छ 3, त 3को पावर मैले चाहिँ के गर्दा -2 जस्ताको त्यस्तै छ, त्यो चाहिँ भयो। त्यसपछि अब तपाईँले यहाँ पीको भ्यालु कति छ त, पीको भ्यालु कति छ त 1, त 1को स्क्वायर चाहिँ हुने भयो, स्क्वायर त पहिलादेखि थियो कि थिएन, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब माइनस जुन 2 छ त्यसको भ्यालु चाहिँ यता जुन माइनस क्यूको भ्यालु यता हेर्नुहोस्, क्यूको भ्यालु कति छ त तपाईँको यहाँ -2 छ कि छैन, सो तपाईँले चाहिँ बुझ्नुपर्छ। यो पहिला बेसको बुझ्नु। त्यसपछि अब पीको भ्यालु कति छ त, पीको यसको जुन पी छ त्यसको भ्यालु कति छ त, पीको भ्यालु 1 छ त यहाँ मैले 1 लेखिदिएँ। त्यसपछि अब जुन एनको पावर कति छ त यहाँ क्यू छ त, क्यूको भ्यालु यहाँ कति छ त -2 छ त, -2 मैले यहाँ लेखेको छु। त्यसपछि अब तपाईँले अब यहाँ चाहिँ बुझ्नुपर्छ एमको भ्यालु कति छ त, एमको भ्यालु यहाँ कति छ त यहाँ 2 छ, त्यो मैले 2 लेखेँ। त्यसपछि अब यहाँ अब तपाईँले चाहिँ बुझ्नुपर्छ यो एनको भ्यालु कति छ, यो एनको त 3 छ त यहाँ मैले 3 चाहिँ लेखिदिएँ। केही छैन, सिम्पल छ, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। यो पावर र बेसको कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यहाँ मैले बेस र पावर दुवैको चाहिँ के गर्दा भ्यालु चाहिँ यहाँ मैले पुट गरेको छु र पावर मैले यताको जुन छ नि यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यसको मैले सहायताले चाहिँ लिएको छु, यसमा भ्यालु चाहिँ पुट गर्नको लागि यो क्वेसनमा तपाईँले चाहिँ प्रोभाइड नै गरेको थियो, यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि यसलाई चाहिँ सल्युसन गर्दै जानु न। अब सल्युसन गर्दै जानुभयो भने तपाईँले के पाउन सक्नुहुन्छ त, अब 2को पावर 1 छ भने ठ्याक्कै 2 चाहिँ भयो। त्यसपछि अब यसलाई चाहिँ के भन्छ इन्डिसेसको नियममा चाहिँ ढाल्नुभयो भने के हुन्छ त, यहाँ चाहिँ तपाईँले चाहिँ जुन -2 छ नि त्यसलाई चाहिँ तपाईँले चाहिँ 1/2 पनि लेख्न सक्नुहुन्छ। इन्डिसेसको चाहिँ नियम छ, यो तपाईँले चाहिँ पढ्नु होला। ल अब त्यसपछि अब तलको चाहिँ हेर्नुभयो भने अब 1को जुन पावर छ कति छ त 2 छ। अब तपाईँले चाहिँ यो पनि 1को स्क्वायर पनि 1 हुन्छ। त्यसपछि अब यहाँ चाहिँ 2को चाहिँ क्युब गर्नुभयो भने के हुन्छ त यहाँ 8 चाहिँ हुने भयो। त्यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ 2को 2 जस्ताको त्यस्तै भयो। त्यसपछि अब तपाईँले चाहिँ के गर्नुपर्छ त यता यसलाई मैले चाहिँ के गरेँ त तल चाहिँ पठाएको छु मल्टिप्लाई चाहिँ गरेर। सो कति भयो त अब यसलाई चाहिँ इन्डिसेसको नियममा पनि मैले ढालेको छु। त्यसपछि के भयो त यता -8 चाहिँ हुने भयो। त्यसपछि यता मैले चाहिँ यसलाई चाहिँ के गर्दा तल चाहिँ पठाउँदाखेरि के भयो छ त यस्तो चाहिँ भएको छ, यो 1 चाहिँ हटेको छ। ल अब यति चाहिँ भयो त 3को स्क्वायर चाहिँ के भयो त तपाईँको यहाँ हेर्नुभयो भने तपाईँले यता हेर्नुहोस् त 2 चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस् त 2को 2, त्यसपछि अब के भयो त यो यतादेखि नै यो कटिन्छ भन्नाले तपाईँले चाहिँ यता नै काट्नु पर्थ्यो। ल यता माइनस हुँदैन, यता माइनस नलेख्दा पनि हुन्छ। ल किनभने यता तपाईँले चाहिँ यदि 2को क्युब गर्नुभयो भने यो के हुन्छ त ठ्याक्कै तपाईँको 8 प्लसमा आउँछ। यता माइनस मैले लेखेको छु, यता माइनस चाहिँ हटाइदिनु होला। त्यसपछि तपाईँले चाहिँ यदि 3को चाहिँ स्क्वायर गर्नुभयो भने कति आउँछ 9, र 9 र 8 चाहिँ कति भयो तपाईँको 72, 2 भएको भएन। अब तपाईँको यहाँ माथिको 2 जस्ताको त्यस्तै छँदैछ, भन्नाले 2 1 जा 2 भयो। त्यसपछि यहाँ चाहिँ तपाईँले यदि 72मा चाहिँ यदि 2ले चाहिँ डिभाइड गर्नुभयो भने कति हुन्छ तपाईँको यो 36 चाहिँ आउने भयो। भन्नाले 1/36 चाहिँ यसको ठ्याक्कै एन्सर चाहिँ भयो। ल अब माइनस पनि तपाईँले लेख्दा केही फरक पर्दैन, तपाईँले ठ्याक्कै लेखिदिनु होला माइनस, यहाँ माइनस, ल माइनस 1/36 पनि हुँदा तपाईँको फरक चाहिँ पर्ने छैन। ल यति चाहिँ मैले भने। सो तपाईँले चाहिँ यति ठ्याक्कै एन्सर चाहिँ लेखिहाल्नु होला। सो अब म लाग्छु तपाईँले चाहिँ 8 नम्बरतिर। सो अब 8 नम्बरमा चाहिँ तपाईँले चाहिँ के दिएको छ, 8 नम्बरमा दुईवटा प्रश्न चाहिँ यस्तो दिएको छ। यता हेर्नु त तल दुईवटा चाहिँ समीकरण दिएको छ, 2 equations are given below. अब यहाँ पहिलो दिएको छ तपाईँले चाहिँ x plus y equal to के छ त 5, त्यसपछि x minus y equal to कति दिएको छ तपाईँले चाहिँ 3 चाहिँ यहाँ दिएको छ। त्यसपछि अब तपाईँले के भन्छ त ए नम्बरमा अब ग्राफ विधि प्रयोग गरी एक्स र वाई को मान पत्ता लगाउनुहोस्। Find the value of x and y by using ग्राफिकल मेथड यता भन्नाले यो गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब माथिका समीकरणलाई कस्ता समीकरण भनिन्छ, वाट के भन्छ इक्वेसन are above के भन्छ इक्वेसन कल्ड। अब के भन्छ अब त्यो चाहिँ तपाईँले लेख्न पर्छ यता। यो गर्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब यसलाई सोल्युसनतिर लागौँ। सो अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब यहाँ क्वेसन नम्बर 8 चाहिँ यसरी लेख्नुहोला। क्वेसन नम्बर 8 चाहिँ लेखिसके पश्चात यता हेर्नुहोस् त, यति चाहिँ लेखिनु होला। त्यसपछि यहाँ ए को के छ त, यहाँ हेर लेख्नु होला। त्यसपछि गिभन इक्वेसन अब के के दिएको छ त, अब x plus y equal to के छ त 5। अब तपाईँले चाहिँ फर्स्ट इक्वेसन भयो, त्यसपछि x minus y equal to के छ त 3 यता दिएको छ। त्यसपछि फ्रम इक्वेसन 1बाट चाहिँ मैले के गरेँ त अब यो गरेको छु फ्रम इक्वेसन 1। अब तपाईँले चाहिँ एक्स प्लस why चाहिँ लेख्नु होला। त्यसपछि अब के गरेँ मैले त अब वाइ जस्ता त्यसै राखेँ, त्यसपछि एक्स केमा छ त त्यो पोजिटिभमा छ। अब त्यो साइडमा चाहिँ तपाईँले चाहिँ लेफ्ट साइडबाट राइटतिर लगाउनु भयो भने के हुन्छ त why equal to के हुन्छ त 5 माइनस एक्स के हुन्छ त एक्स चाहिँ हुने भयो। त्यो टेबल पनि तपाईँले चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ एक्स र वाइको लागि। यो चाहिँ एक्स र वाइको लागि चाहिँ यो टेबल भयो, तपाईँले चाहिँ बनाइहाल्नु होला। ल अब यति चाहिँ बुझिसके पश्चात अब अल्सो अब फ्रम इक्वेसन 2मा मैले पनि त्यस्तै गरेको छु। अब सेकेन्ड इक्वेसन के छ त x minus y equal to के छ त 3 छ। त्यसपछि अब मैले के गरेँ त यो यसलाई त्यो साइडमा पठाएँ, यो वाइलाई के गरेँ त यतातिर पठाइदिएँ। त्यसपछि यता हेर्नु न वाइलाई यो साइडमा पठाएँ, त्यसपछि 3लाई त्यो साइडमा पठाएँ, त के भयो त y equal to x minus 3 चाहिँ हुने भयो। र यसको लागि चाहिँ तपाईँले चाहिँ यस्तो टेबल चाहिँ बनाउन सक्नुहुन्छ। ल त्यसपछि अब के भन्छ नाउ अब फ्रम the graph यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब एक्स के हुन्छ त एक्स कमा why equal के हुन्छ 4 1 चाहिँ यसको चाहिँ हुने भयो। सो त्यसपछि अब यता हेर्नुहोस् त the value of x and y are के हुन्छ 4 एन्ड why चाहिँ के हुन्छ त रेस्पेक्टिभली हुन्छ। अब एक्सको भ्यालु कति हुने भयो त तपाईँको यो 4 भयो र वाइको भ्यालु कति भयो त 1 चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले चाहिँ भन्छ अब यो माथिको इक्वेसनलाई के भन्छ त अब the above equation is called simultaneous equation चाहिँ यसलाई भनिन्छ। ल यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ।